दर्शकवृन्द नमस्ते, म कार्यक्रम प्रस्तुता PV KC। दर्शकवृन्द, Nepal global educational hub Nepal विश्वको शैक्षिक गन्तव्य भन्ने शैक्षिक वृत्तचित्र देखाउने क्रममा आज हामी प्युठान नगरपालिका वडा नम्बर 8 गेजबाङ स्थित आएको छु विद्यालयमा। विद्यालयको नाम रहेको छ बाल ज्योति माध्यमिक विद्यालय। तिम्रो नाम के हो नानी?
वन्दना थापा।
ल, वन्दनालाई कस्तो लाग्यो आजको शैक्षिक डकुमेन्ट्री फिल्म हेरेर?
धेरै राम्रो लाग्यो अनि नेपालको बारेमा के अरे राम्रो कुराहरू थाहा पाउन सकियो। नेपाल हरियालीमा धेरै नै राम्रो रहेछ अनि नेपालमा विविध संस्कृतिहरू रहेछन् अनि नेपालमा जडीबुटी र आयुर्वेदको चिकित्सकको अध्ययन गर्न पनि मिल्ने रहेछ अनि नेपाललाई जलस्रोतको दोस्रो धनी देश पनि भनिने रहेछ अनि नेपालमा सबैभन्दा ठुलो हिमाल सगरमाथा पनि रहेछ। विदेशमा गएर पनि यहाँ जस्तै नै हो कि नै, अनि यही नै ठिक छ।
यसरी बालज्योति माध्यमिक विद्यालय प्युठान जिल्लाको मध्य भागमा अवस्थित एउटा रमणीय स्थलमा रहेको विद्यालय हो। यहाँ जिल्लाका विभिन्न गाउँहरूबाट विद्यार्थीहरू पठन पाठन गर्नलाई आएको अवस्था छ। नजिकै नजिकै संस्थागत विद्यालयको कारणले विद्यार्थी सङ्ख्या पर्याप्त, विगतका दिनहरूमा पर्याप्त भए पनि अहिले विद्यार्थी सङ्ख्या मध्यम खाले छ र हामी हरेक दिन विद्यार्थीसँग छलफल गर्छौँ। अनुशासित गराउनको लागि विद्यालय परिवार सबै लागि परेको हुन्छ। हाम्रो विद्यालयबाट नजिकै रहेको माध्यमिक विद्यालयमा जान विद्यालयदेखिको दूरी 4 किलोमिटर छ। यो विद्यालयमा पढ्न आउने विद्यार्थी करिब 7 किलोमिटर टाढाबाट यो विद्यालयमा पढ्न आउँछन् र यो यहाँ स्कुलसम्म आउने दूरी 7 किलोमिटर, स्कुलदेखि अर्को विद्यालय मावि विद्यालयसम्म जाने 4 गरी करिब 11 किलोमिटर दूरीमा विद्यार्थीहरू आवतजावत गरेर पठन पाठन गर्दै आएको अवस्थामा यो विद्यालय मावि खोल्न आवश्यक छ भनेर अभिभावक भेलाबाट विद्यालय मावि तह सञ्चालन गर्नुपर्छ भनेर शैक्षिक सत्र 2081 देखि मावि तह कक्षा 9 सञ्चालन गर्दै आइरहेका छौँ। बालमैत्री वातावरणमा शिक्षण गर्नुपर्छ र बालमैत्री वातावरणमा शिक्षण गर्ने शिक्षकहरू बालबालिकासँग राम्रो व्यवहार गर्नुपर्छ। केटाकेटीलाई पनि तपाईँ भन्ने माया गर्ने गर्नुपर्छ भनेर हामी त्यसरी माया गर्दै आयौँ, जसको कारण विद्यार्थीहरू नियमित विद्यालय उपस्थित हुने, शिक्षकहरूसँग नजिक हुने गर्दै गए। जाने क्रममा सबै शिक्षक साथीहरूले कक्षा कोठामा जाँदा विद्यार्थीलाई तपाईँ भन्नुहुन्छ, विद्यार्थीहरू आफूभन्दा ठुला दाई दिदीहरूलाई तपाईँ भन्ने भन्नुहुन्छ, साथै साना भाइ बहिनीहरूलाई तिमी भनेर सम्बोधन गर्ने कतिपयले गर्नुहुन्छ भने धेरैले तपाईँ नै भन्नुहुन्छ, जसको कारणले यो विद्यालयमा कुनै पनि विद्यार्थी एक आपसमा कल झगडा गरेर कुनै त्यो फल्नु फल्नु साथीहरू झगडा गरे अथवा हामी झगडा गऱ्यौँ, मलाई यसले पिट्यो कुट्यो भन्ने त्यस्तो कुनै किसिमको कम्प्लेनहरू आउँदैन। त्यो प्रमुख त्यही अनुशासनको कारणले विद्यालय दण्डरहित छ, भयरहित छ, बालमैत्री वातावरणमा शिक्षण गर्ने मौका हामीले पाएका छौँ।